त्यो एसियन पेन्टहरूको नै आउँछ नि त। अझ यहाँ कलरिङ त्यो स्प्रे गर्ने नै आउँछ, अब निकाल्नु त्यो
हेलो एन्ड नमस्ते, welcome back to my new vlog। आज चाहिँ मैले धेरै समयपछि भिडियो बनाउन गइरहेको छु। अहिले चाहिँ म यहाँ घरमा छु। अब एकैछिनमा मामा घरमा खाना खान जान्छु। त्यसपछि अनि आज अब बिदा छ यतातिर, 3-4 दिन बिदा छ आजदेखि। भिडियो नबनाएको पनि धेरै नै भइसक्यो। मैले लास्ट टाइम चाहिँ लटारम्मेश्वरको भिडियो बनाएको थिएँ 3-4 महिना अगाडि। त्यसपछि चाहिँ कुनै पनि भिडियो बनाएको छैन। फेरि अब युट्युबमा रेगुलरली भिडियो हालेन भने चाहिँ युट्युब अकाउन्ट चाहिँ डिमोनिटाइज हुने, फ्रिज हुने हुन्छ। अनि त्यही भएर आज चाहिँ अब यसो मौसमले पनि साथ दिइरहेछ। खाना खाएपछि अब कतै यसो घुम्न जाउँ कि भनेर सोचिरहेको सागर दाइ र म। अब चाहिँ म मामा घरमा खाना खान जान्छु, अनि त्यसपछि ल उतै भेटौँला है त। ल गाई, चिटिक्क परेर म चाहिँ मामा घरमा आइसकेँ। अब आज मामा घरमा विशेष होला जस्तो छ, तर यहाँ फुच्ची रो जस्तो आवाज आइरहेछ। केही गडबड छ कि जस्तो लाग्यो मलाई चाहिँ यहाँनिर फुच्ची रुँदाखेरि। ल आउने बित्तिकै बुनु चाहिँ यहाँ स्कुल जानु पर्यो भनेर रोइरहेछिन्। नरो है, यो त मैले त भिडियो युट्युबमा हालिदिने हो। अब अहिले चाहिँ 11:45 भयो। हामी चाहिँ अब यसो ककनीतिर जाने भन्ने फाइनल भयो। अब चाहिँ हामी निस्किँदैछौँ केही बेरमा। चाहिँ यहाँको गार्डन एकदम मनपर्छ कि, फुलहरू पनि धेरै नै छन्, राम्रो राम्रो फुलहरू। अहिले यता चाहिँ एकदम यो राम्रोवाला फुल फुलिरहेछ, कस्तो राम्रो देखियो। यहाँनिर पनि फेरि त्यस्तै छन् फुलहरू। यहाँनिर चाहिँ मुन्तला यत्रो भएछ। यो चाहिँ अब 1-2 महिनापछि मैले नै हो खाने। यहाँ आयो कि सुरुमै यहीँ आएर खाइहाल्छु मैले। ओ सर, स्वागत छ सरलाई। सरको परिचय पाउन।
मेरो नाम के भन्ने, एसडी।
एसडी।
उपमन्यु सागर फेसबुकमा।
ल, अनि इन्स्टा अनि टिकटक युट्युबमा के छ?
सर त्यही हो नाम, त्यही एसडी।
त्यही हो। ल ल, अब हामी चाहिँ दुई दाजुभाइ भएर ककनीतिर हामी के स्ट्रबेरी फार्म घुम्न जान्छौँ होइन कि कता जान्छौँ?
त्यही छ।
ल रेडी हो अब हामी जानलाई। ल let's go. ल अब हाम्रो यात्रा चाहिँ सुरु हो। ल
Journey begins.
भइरहेछ कि
धेरै पर्दैन।
आउँदै गर्दा चाहिँ यहाँबाट यसो एउटा भ्यू देखिने सानो थुम्का जस्तो डाँडा देखियो। अहिले चाहिँ हामी कहाँ हो, यो रोडवेज एडभेन्चर रिसोर्ट भन्ने ठाउँनिर छौँ। यसो 5-7 मिनट यसो रेस्ट गरौँ भनेर। बुद्ध पार्क, ए बुद्ध पार्क नै रहेछ। यो गाउँलाई के भन्छ?
यो तिन पिप्ले।
ए तिन पिप्ले हो, तिन पिप्ले गाउँ रहेछ। उ त्यहाँ माथि
ओखर पौवा भन्छ यो लाइनलाई चाहिँ।
ए उताको चाहिँ ए ठिक ठिक, त्यहाँनिर चाहिँ
यो चाहिँ ओखर पौवा है, यो उताको पारिको ऊ माथि ओखर पौवा। ओखर पौवा चाहिँ तिम्रो आलु खेती, स्ट्रबेरी खेती हुने ठाउँ हो।
जाडो त भएको छैन नि,
छैन,
तर चिसो चिसो चाहिँ छ है।
ठिकै छ। बाइकमा त यस्तै हो, यो ठाउँै यस्तै हो नि त।
हामी ठाउँ चिसो, अघि हामी घरबाट निस्किँदा क्या गर्मी थियो नि त, अहिले त क्या चिसो भइरहेछ। सार्दै र मेरो चाहिँ यो दोस्रो घुमघाम भनौँ न, घुमघाम त धेरै नै भयो, भ्लग चाहिँ दोस्रो।
ए अँ,
फर्स्ट भ्लग याद छ सार्दै?
उहाँ शान्तिवन
शान्तिवन। अनि मैले के गरेको रे, स्कुटी
भागेले अहिले नयाँ भइसक्यो है।
धकेलेको। त्यसपछि चाहिँ मैले त्यो भिडियो हालेँ, त्यसपछि अहिले नयाँ स्कुटी आयो।
अहिले बढी सिसीको स्कुटी छ अहिले।
ल।
तिनपिप्ले भन्दा हल्का अगाडिसम्म चाहिँ पिच रहेछ। तिनपिप्ले भन्दा हल्का अगाडि पछि चाहिँ
होइन, धेरै पनि छैन उतासम्म होला।
ए त्यति मात्रै हो। ए अगाडि पिच हो फेरि।
ठाउँ ठाउँमा मात्रै यस्तो किन छोड्या भने यो पानी आउँछ होइन, अनि यसलाई यहाँ ढलान गर्ने होला कि यो ठाउँ।
ए भनेपछि धेरै ए धेरै बाटो चाहिँ पिचै रहेछ।
यताबाट पानी झर्छ नि त, बगाउँछ तलतिर।
ए यता फेरि राम्रै रहेछ।
यहाँ हेर्नु न ल, अब पिच त त्यहाँसम्म पो लाउनुपर्छ, यहाँसम्म लाएर त हुन्न। अब यहाँबाट त्यसरी घुमाएको छ, अब त्यहाँसम्म त्यो पिलरसम्म लगाइसकेपछि अनि त्यहाँ पहेँलो घेरा लगाएर पेडेस्ट्रियन होइन, पैदल यात्रीलाई हिँड्ने मिल्ने खालको बाटो पो तयार गर्नु त। अनि आधी आधी मात्रै छ।
अगाडि त अब रोडमै पिच छैन ती सागर सर, अगाडि त रोड नै पिच छैन नि हेर्नु त।
हजुर। अनि फेरि रोड आधी आधी छोडेछ माथिबाट। अब
अब यहाँदेखि चाहिँ हामी अब नुवाकोट लाग्यौँ,
पुरानो पिच, पुरानो पिच, नयाँ पिच।
अघिसम्म काठमाडौँ थियो। आहा कस्तो हरियाली, कस्तो राम्रो देखिएको। फाइनल्ली हामी ट्याक्क ककनी आइयो। अब ककनी भ्यू पोइन्ट जाने चाहिँ यताबाट हो, अनि यताबाट चाहिँ त्रिशुली जाने बाटो।
रानीबाबा जाने हो, रानी बाबा, रानी बाबा।
म चाहिँ आजभन्दा 10 वर्ष अगाडितिर आएको थिएँ यहाँ। अहिले चाहिँ लगभग लगभग पुरै कस्तो धेरै नै चेन्ज जस्तो माने मैले चाहिँ। हामी चाहिँ अब ककनी भ्यू पोइन्टतिर जाँदैछौँ। यहाँदेखि बाटो चाहिँ 3-4 किलोमिटर नै हामी अफ रोड आइसक्यौँ। अलि ध्वस्तै ध्वस्तै रहेछ बाटो। अब यता भित्रको बाटो चाहिँ राम्रो छ, साँघुरो पनि छ, राम्रो छ। माथि चाहिँ आर्मी ब्यारेक छ। ककनी भ्यू पोइन्टतिर जाने रोड चाहिँ यस्तो छ, सानो सानो छ, टिपिकल गाउँको घर जस्तो छ। हुन त यो गाउँै हो सबै। बाटो पनि साँघुरो छ, तर यो जेठको महिना भएर एकदम हरियाली छ। अब यो क्यामेरामा कति क्याप्चर भएको छ हरियाली, तर यो चाहिँ डेन्जर हरियाली छ एकदम यो ठाउँ चाहिँ। ल आइयो, धुलो 1 किलो खाइयो अघि। यो बाटो चाहिँ आनन्द छ। ल ककनीको बजार आइयो हामी चाहिँ। सुनसान छ आज त एकदम। यो चाहिँ बस पार्क। फाइनल्ली हामी चाहिँ लगभग लगभग मैले आधा केजी जति, सागर दाले चाहिँ 1 केजी जति धुलो खाएपछि अनि अफ रोड पिच रोड दुइटै हुँदै फाइनल्ली ककनी भ्यू पोइन्टतिर आइयो।
आइयो आइयो।
एकदम शीतल छ, तर आँखालाई पनि एकदम थेरापी भयो जस्तो भएछ नि, याद गर्नुभएछ, पुरै हरियाली छ नि त।
अझ हिमाल चाहिँ छेकिएछ।
आज त अब हिमाल त अब एकदम क्लाउडी छ।
त्यो बसा होइन त्यो
यहाँनिर चाहिँ हामी अब धर्मस्तूपा भन्ने छ, धर्मस्तूपातिर जान्छौँ हामी। पिकनिक स्पोट बुकिङको लागि चाहिँ यहाँनिर यी सम्पर्क नम्बर राखिदिए रहेछ, 9843076885। कोही पिकनिक आउने भएदेखि यहाँ। ललितपुर बुद्ध जयन्ती कोष ललितपुरले बनाएको धर्मस्तूपा। ल ऊ त्यता अगाडि माथि चाहिँ गीत बजिरहेछ। आजकल पनि टोलीहरू पिकनिक आउने रहेछन्। त्यहाँ को पिकनिक आएछन् यस बेला नि भन्दै चियाएर लुकी लुकी हेर्नुभएछ, पकेटमा हात हालेर, कालो चस्मा लाएर, क्याप लाएर, ह्यान्डसम भएर। यहाँनिर चाहिँ एउटा भ्यू टावर छ। भ्यू टावरमा चाहिँ हामी अब मिलेसम्म जान पाएदेखि हामी माथि जान्छौँ। तर सुनसान छ यहाँ, कोही मान्छेहरू पनि छैनन्। एकदम त्यो मेडिटेसन गर्ने यस्तो ठाउँ छ कि, चिसो चिसो हावा आइरहेछ। भ्यू टावर प्रवेश शुल्क विद्यार्थीहरूको लागि 25, नर्मल मान्छेहरूको लागि चाहिँ 50 रहेछ। बन्द छ? ए यहाँबाट रहेछ जाने चाहिँ, तर लक छ? ए पुरै लक रहेछ, पुरै लक रहेछ। त्यहाँ माथि गएर चाहिँ यताबाट वरपर सबै हेरौँ भनेको लक रहेछ। अब बनाएर अब मान्छेहरू घुम्न आउँदा माथि भ्यू टावर घुम्न जान नपाएपछि त यो बनाएको चाहिँ के नै काम लाग्यो र खासमा चाहिँ, होइन सागर सर? तपाईँ मेरो चाहिँ यसमा
किन बनायो होला यत्रो खर्च गरेर?
मन्त्रीलाई बोलाएर बाटो खर्च गरेर।
त्यही त, मेरो चाहिँ यसमा विरोध छ है एकदम।
सरकारी सम्पत्ति स्वाहा पारेर।
हामी माथि जान नपाएको भ्यू टावर चाहिँ यही हो। पारामा हिँडाइदिउँ न उता फर्केर पङ्की पारामा के पुरै यो पारामा ल हिपहपकै हिपहप पारा ल ल हिपहप पारा देखाइदिउँ त नाइन्टिजको। ल हामी चाहिँ अब भ्यू पोइन्टतिर जाँदैछौँ।
उ त्यहाँभित्र रहेछ गुराँस,
के देख्नुभयो?
गुराँस त्यहाँभित्र रहेछ,
ए गुराँसको रुख।
उ त भित्र हेर न।
ए अँ हा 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 हा, कस्तो राम्रो ठाउँमा आइयो ल। यहाँनिर चाहिँ
ऊ स्ट्रबेरीको
अघि हामी आएको धुलो बाटो चाहिँ त्यही हो, ती पुरै धुलो खुवाएर हामीलाई त्यहीदेखिको बाटो त्यही हो। शारदा बुद्ध यार उड्यो।
अहिले त्यो एसियन पेन्ट सबको नै आउँछ नि त। अझ कलरिङ त्यो स्प्रे गर्ने नै आउँछ। अब निकाल्नु त्यसले।
यस गाइस, फाइनल्ली हामी चाहिँ यो स्ट्रबेरीको स्ट्याचुमा आइयो। ककनी भ्यू पोइन्टमा यस्तो छ यो कन्क्रिट स्ट्याचु स्ट्रबेरीको। यो चाहिँ 360 डिग्री भ्यू। म फनी घुमेछु पुरै। ल त्यो स्ट्रबेरी पार्कदेखि चाहिँ यता एउटा गुम्बा रहेछ। हामी चाहिँ यसो त्यो गुम्बा भिजिट गरौँ भनेर आएको। हामी चाहिँ यहाँ गुम्बानिर आइयो। अब यता गुम्बा छ। यो गुम्बा चाहिँ एकदम पिस छ, अलिकति भ्यू पोइन्टभन्दा थोरै साइडमा छ। म चाहिँ अहिले यो तोङ्गाको बिचमा छु, जताततै तोङ्गै तोङ्गा छ। रमाइलो छ यो ककनीमा हो यो चाहिँ। जताततै रमाइलो रमाइलो छ यहाँनिर चाहिँ एकदम। यो चाहिँ औसेलु हो, औसेलु पाकिरहेको रहेछ। अब यसलाई चाहिँ म खान्छु। This is औसेलु। तर अमिलो अमिलो रहेछ अलि। यो नेचुरल वेमा पाकेको चाहिँ होइन कि, किनभने अमिलो छ अलि।
कसरी पाएको रहेछ र?
यो घाम र पानीको कम्बिनेसन अलि नमिलेर हो कि। औसेलु पनि खाइयो यहाँ आएर, धेरै भएको थियो औसेलु नखाएको पनि। अब हाम्रो गाउँघरतिर त पाइन्छ, तर औसेलु पाक्ने टाइममा चाहिँ म गाउँघरतिर हुँदिनँ, त्यो कारणले खान पाइएको थिएन। आज चाहिँ खाइयो। थाकेँ हो म त, थाकेँ, आया आया थकै लाग्यो, आराम गर्छु अब एकछिन।
पनि घुमियो। के छ, कस्तो भइरहेछ सरलाई? तर हामीले लगभग 1-1.5 वर्ष भयो है यहाँ आउने हामी भनेको चाहिँ। 1-1.5 वर्षपछि चाहिँ आज हाम्रो प्लान सक्सेस भयो। ल ठिक छ, त्यही नै हो। तर इन्भाइरोमेन्ट एकदम कुल छ, जङ्गल पनि नजिकै छ। ल अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। के छ बेटा? हामी चाहिँ अहिले ककनी माई मेमोरियल पार्कभित्र छिर्दैछौँ। यो चाहिँ गाउँपालिकाले म्यानेज गरेको सुन्दर शान्त रमणीय एकदम सफा ठाउँ चाहिँ। यहाँनिर चाहिँ थाई अन्तर्राष्ट्रिय विमान उडान
1992।
1992मा क्र्यास भएको ठाउँ हो यो चाहिँ। अनि तिनीहरूको मेमोरीमा चाहिँ यो पार्क बनाएको।
नाम साइडको छ यहाँ।
यहाँनिर चाहिँ सबै त्यो डेथ भएको
जापानिजहरू।
मान्छेहरूको चाहिँ प्लेन क्र्यास भएर डेथ भएको मान्छेहरूको नाम चाहिँ सबैको यहाँ राखेको रहेछ। थाई एयर क्र्यास भएको रमेश मानन्धर नेपाली पनि हुनुहुँदैछ।
उता नि हुन्छ। राजवंशी।
होमबहादुर खत्री, भरत प्रसाद लामिछाने पनि हुनुहुँदैछ। पासाङ फुटी लामा, प्रकाश राज काफ्ले, लेखनाथ कटुवाल, गोविन्द दास जोशी, प्रेरणा जोशी, मोहनराज जोशी। ए नेपालीहरू पनि टन्नै रहेछ नि त। मेखबहादुर गुरुङ, ए टन्नै रहेछ ल। यो चाहिँ यहाँको फेमस स्ट्रबेरी फार्मिङ। यो चाहिँ अहिले बिरुवाहरू छ। अब कार्तिकदेखि वैशाखसम्म चाहिँ यो एकदम राम्रो तरिकाले फल्छ। यो चाहिँ ब्याकग्राउन्डमा स्ट्रबेरी छ। हामी चाहिँ अफ सिजनमा आयौँ, त्यही पनि अघि माथि चाहिँ चाह्यौँ, त्यहाँ रहेछ अलिकति रोयल पयल। यो चाहिँ ककनी अर्ग्यानिक फार्म। ओके गाइज, अब चाहिँ आजको हाम्रो भ्लग चाहिँ यहीँ एन्ड गर्छौँ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, एक लाइक अनि च्यानल सब्सक्राइब गर्नुहोला। Until next video, keep loving, keep watching LC Vlog. Okay, bye.